दर्शकवृन्द नमस्कार। आज हामी बैठक भत्ता दोब्बर बनाउने मन्त्री परिषदको निर्णय भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रदेश 4 का सांसदको प्रदेश सभा बैठक भत्ता दोब्बर भएको छ। प्रदेश मन्त्री परिषदको बुधबारको बैठकले सांसदलाई यातायात खर्च बापत 750 रुपैयाँ दिने निर्णय गरेको हो। यसअघि बैठक भत्ता भनेर 750 रुपैयाँ मात्रै पाउँदै आएका थिए। अब भने यातायात खर्च समेत गरी 1500 रुपैयाँ पाउने अन्नपूर्ण पोस्ट अनलाइनले जनाएको छ। सांसदको मासिक तलब भने 45,000 रुपैयाँ छ। प्रदेश सभाको 30 चैतको बैठकले प्रदेश सभाका पदाधिकारी तथा सदस्यको तलब सुविधा र भत्ता सम्बन्धी विधेयक पारित गरेको थियो। मन्त्री परिषद बैठकले प्रमुख प्रतिपक्षी दलका नेतालाई घर भाडा स्वरूप महिनाको 20,000 रुपैयाँ दिने निर्णय पनि गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेतृत्वमा सरकार रहेको प्रदेश 4 मा नेपाली कांग्रेस संसदमा प्रमुख विपक्षी दल छ। उक्त पार्टीका वरिष्ठ नेता कृष्णचन्द्र नेपाली पोखरेल प्रमुख प्रतिपक्षी दलका नेता छन्। प्रदेश सांसद गम्भीर बिरामी पर्दा आर्थिक सहयोग गर्ने कार्यविधि र मापदण्ड निर्माण गर्न मन्त्री परिषद बैठकले समिति गठन गरेको छ। समिति संयोजक अर्थमन्त्री किरण गुरुङ तोकिएका छन्। समितिमा गृहमन्त्री हरिबहादुर चुमान, सामाजिक विकास मन्त्री नरदेवी पुन र मन्त्री परिषद कार्यालयका कानून सचिव धर्मराज कुइकेल छन्। मृगौला, मुटु, क्यान्सर सम्बन्धी रोग बिराम लागेर ठूलो खर्च लाग्ने अथवा दुर्घटनामा परी गम्भीर बिरामी परे सरकारले आर्थिक सहयोग गर्ने गरी कार्यविधि बन्न लागेको हो। मन्त्री परिषदले प्रदेश वन्यजन्तु उद्धार केन्द्र सम्बन्धी कानून तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 31 पचभैयामा वन्यजन्तु उद्धार केन्द्रको नाममा चिडियाखाना बनाउने सरकारको योजना हो।